जसरी गर्दा नि मान्दैन, के भन्ने अब। गाउँ भन्ने बित्तिकै अब नबस्ने भन्नुहुन्छ, सके त ठिकै हो। टाउको ठिक छ?
खोइ।
जिता।
पानी भयो फाटेर नभए।
आज चाहिँ खाना खान पाउनु भएछ। अब। किन माथि आएको? कराउँछु उसलाई, तर नि जति कराउँदा नि म मेरो साथ चाहिँ छोड्दैन कि फेरि। यो चाहिँ फेरि राम्रो हो कि अगाडि अगाडि जान्छ, बाटो देखाउँदै जान्छ। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म फेरि पनि बाजे बोजूको गोठ जाँदै, हिजो चाहिँ बाजे बोजूलाई चाहिँ अब अलिकति सन्चो भएको भएर चाहिँ मैले त्यतै म यता आइहालेँ अनि त्यतै बस्नु भएको थियो। अनि हाम्रो सल्लाहमा चाहिँ अब सकेसम्म गाउँै लाने ल्याउने भन्ने कुरा हो, तर पनि उहाँहरू मान्नुहुन्न। कतिले चाहिँ अब कमेन्टमा त्यहीँ किन राख्नु भएको, तिमीहरूको कमजोरी यताउति भन्दै थियो, तर के गर्ने अब उहाँहरू अब मान्नुहुन्न, अब त्यतै बस्ने रहर गर्नुहुन्छ। त्यही भएर नै रहरको लागि चाहिँ हामीले जबरजस्ती भन्ने कुरा पनि भएन। र आजभोलि अलि बिरामी भएर अझ धेरै नै विक हुनुभएको छ, प्लस अब उमेर पनि भयो नि त बाजे बोजूको। सो बाजे त नसक्ने नै हो, तर आजबाट चाहिँ यो वर्षबाट चाहिँ बोजू पनि अलि नसक्ने नै हुनुभयो, कमजोरी हुनुभयो। सो झनै बिरामी परेको भएर चाहिँ म हिजो गएको थिएँ अनि पुरै बिरामी भएर बसिरहेको रहेछ। तपाईँहरूले अगाडिको भिडियो पनि हेर्नुभयो होला। अनि मैले गाउँ लान्छु यताति भन्दाखेरि अब अहिले चाहिँ निको भयो यताति भन्ने कुरा गर्नुभएर चाहिँ त्यतै राखेर आएको म। सो फेरि पनि अब हामी कल गरेर अनि के कस्तो हो भनेर मैले फोन अन गर्नु भनेको थिएँ नि त, अनि फोन अन गरेर चाहिँ कुराकानी गरेर चाहिँ अपडेट चाहिँ लिइरहेको थियो। अनि छिमेकी पनि हुनुहुन्थ्यो। सो त्यही भएर चाहिँ हामी त्यतै छोडेर म चाहिँ आएँ। अनि अहिले फेरि बिहानै अब जाऊँ, अब के कसो भइरहेछ, अब खाजाभुजा लैजाऊँ। अनि उहाँहरूले अब खाना पकाएर खाना नै सक्नुहुन्न। सो खाना त पकाउने, तरकारी चाहिँ अलिकति गाह्रो हुने रहेछ। तरकारी पकाउन चाहिँ खाना त अब यसो बसाल्यो हुने रहेछ, अनि तरकारी चाहिँ अलिक गाह्रो हुने रहेछ। अनि त्यो बेलामा यो समयमा फेरि तरकारी पनि त्यति धेरै पाउँदैन बारीतिर, अनि बारीमा टिप्ने कुरा पनि भएन, उहाँ फेरि टिप्न सक्नुहुन्न रहेछ आजभोलि चाहिँ कमजोर भएर। त्यही भएर चाहिँ अहिले चाहिँ म बोजूको लागि बाजेको लागि चाहिँ तरकारी बनाएर यहीँबाट यहाँ ब्यागमा छ है, तरकारी चाहिँ यहाँ आमाले बनाइदिनु भएको छ। यो तरकारी अनि खाजाहरू सबै यतैबाट बनाएर चाहिँ तरकारी आज र आज बेलुकाको लागि नै गरेर चाहिँ पकाएर म बोकेर जाँदैछु। अब अहिले बोजूको अवस्था कस्तो रहेछ त्यो पनि बुझ्छु। अनि आजको भिडियो त्यही नै हुनेवाला छ, त्यही नै हो है त। के वाचिङ हेर्दै गर्नुहोला। अहिले पछि उता ओ के हो यो तर्सिरहेको म त, के भाग्दै आयो भनेर। अनि अझै घामै लागेको छैन। म चाहिँ बाजे बोजूको लागि अब तरकारी र खाना पनि बोकेको छ, तर पनि बोजूले अब अलिअलि सक्ने भए चाहिँ बोजूले खाना पकाउनुहुन्छ होला, तर मैले चाहिँ खाना तरकारी सबै बोकेर चाहिँ जाँदैछु है त। हेर्दै गर्नुहोला। यतातिरको अपडेट चाहिँ यस्तो रहेको छ। मल यसरी मकैको लागि मल यसो राख्नुपर्ने हुन्छ। मकैमा चाहिँ अलिक बेसी चाहिन्छ है, मल चाहिँ अलिक धेरै चाहिन्छ। यस्तो छ है त। गीत गाउँदै कहाँ जाने हो? हँ? कना? कसको प्रङ? मामाको प्रङ। ए चप्लै ज्याम हो पिछे त खोजे आयो हौ। ए हुन्छ, हाई जी हाई हे।
हाई।
न सुजुमी हे। हँ? म जमिन भन।
आसकुमारी।
ए आसकुमारी जमिन हौ। ल ठिक छ। कन्या ऊ जब कम म सिर्की जब प्रङ हौ। ए मारे मल्ले म उन्दिँदैन के छ छिवा मन यो। ए हैङ खुम्की भ्या। हाई हाई बच्चाहरू कहाँ जाने हो? कसको गोठो? ल खुसीलाई बोकेर जाने? ल ठिक छ। ल यता चाहिँ गाई बस्तुको लागि यो मकैको खोस्टा। ल हाई भनिदियो ल। ल ठिक छ।
बोकेर हिँड्दै रहेछ भाइ बहिनीहरू। म चाहिँ अगाडि जानुपर्छ। उयो आउँदैछ उताबाट गोठमा। आजभोलि चाहिँ बाटोमा, साथीहरू चाहिँ भेट्छ गाउँलेहरू, किन भन्दा घाँस दाउरा गर्ने यताउति गर्ने भेट्छ। डर नलागी आउँदैछ भाइहरू। ल है त, म त यस्तो फास्ट कुदेर आएको होइन, एकैछिनमा आइपुगेँ म। ल आइपुगिहालेँ। अब सब बाजे बोजू कस्तो हुनुहुन्छ यसो हेरेर अनि फेरि यस्तो फास्ट कुदेर घर पुग्नुपर्छ है त। म चाहिँ खानै खाएको छैन, अब खानै नखाइकन अब खानाहरू सबै बाजे बोजूको लागि पनि बोकेर आएको, अनि रोटी पनि ल्याएको छ। अब गएर अब रोटी खानुपर्छ अनि बाजे बोजूसँग। सो बोजू कस्तो हुनुहुन्छ, हिजोभन्दा अलिक बेटर त अलिक भएको छ भन्ने चाहिँ फोनमा भन्नुभएको थियो, तर नि हेरौँ है। मम, कहाँ जानुभएछ ममहरू? कलु आयो। यो कलुलाई त फेरि लट्ठी राख्नुपर्छ क्या, उसले मलाई यस्तो गिदी बनाउँछ। जम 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 पुरा पुरा। जम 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 जम। अहिले हट्टी खाना दिन्छु है तिमीलाई म। यस्तो खुसी भएर मेरो लुगाहरू सब बिगारिदिन्छ कि। मम चोचा कुकुरसँग डराउँदो रहेछ यो। यो चाहिँ हाँ?
哎，说吧，啥呢？
बाजे त खाना खानु भएको छ अहिले। आज चाहिँ खाना खान पाउनु भएछ हो? कहाँ रे यहाँ तरकारी ल्याएको छ क्या? न स्योरेङ
出这个那不，那不然钱呢？
न स्योरेङ न भुवि तरकारी ल्याएको छ के?
钱呢？
उता दिइदिनु, आमाले बनाइदिएको अचार जस्तै छ। ल मासु छोल्दा छैन क्या, तरकारी मात्रै हो यो त।
好没呢？哎，别这个，哎，
ल यो चाहिँ आमाले पकाएर पठाइदिनु भएको के
爸爸，
भनेपछि अहिले त
爸爸阿妈呢？
आमाले बाबा आमालाई तरकारी। त्यो अहिले त टाउको ठिक छ?
亏，到了门嘛，去带去那个，有母乳看你不，发点了那嘛的，阿来不灵呢，阿来不灵带你们呢，
कि आराम जिता? चाहिँ प्रेसर लो रे हाई रहेछ है न यो ठिक त भयो
嗯，好的 嘛容易，我这 么人 这 个在哪那么，
भयो घिउ थुङ्गे अब घिउ ठिक छ अहिले ठिक भएर रहेछ। यो चाहिँ आमाको कोसेली, आफ्नो आमा बाउलाई आफै लिए आफै बोकेर जाने भनेको उहाँ नि त्यो नसा ऊ भयो अरे, घोडाहरू दुख्यो अरे, त्यही भएर मै आइदिएको।
哎，哎，快点讲完，行，行我来，我这里，那我 们呢？
त्यो रोटी चाहिँ दुइटा चाहिँ मेरो भाग छ, म केही नखाइ आएको।
哦，啊，对了，还有烤，对了，还有，对了，还 有烤，哦，还得看你，地方呢，还得看你，嗯，
अब त्यो रोटी नि खाऊँ नि हामी दुईजना खाऊँ, दुइटा मेरो भाग त दुइटा मात्रै हो, दुईजनाको अलि धेरै छ। अब अहिले खाने यो चाहिँ दुईजनाको भाग। ल ठिक छ। भनेपछि अब गाउँ जान नपर्ने भयो, नत्र त हामी त अब दुईजनालाई बोक्न जाऊँ भनेर कुरा गरिरहेको।
嗯，
यस्तो छ गाउँ भन्ने बित्तिकै, अनि त्यो अलि लङ गाउँ भन्ने बित्तिकै अब नबस्ने भन्नुहुन्छ, सके त ठिकै हो। यसो काम सघाइदिएर नि गइहाल्छु म।
啊，这个别让，在我中间，没。
म क्याउ चियो कसले त पिमा बा खै त। अब म यहाँ गोठमा आइपुगेँ। अब अस्ति नै भन्दा बोजू अलिक बेटर भएर रहेछ। अब आफै गरी खाने गरी अब भात पकाएर खान सक्ने भएर रहेछ जोस्। अब हामी त तरकारी चाहिँ ल्यायो।
那当然面都没那得了呢。弄得不一定能都着家。好吧，啊，现在做同我给他就不得，你这想在古 住人呐，个 就
अँ सही, खाना चाहिँ फेरि बुजुले पकाउनु पर्ने। अँ भने हिजो अस्ति त भोकै बसिरहेको थियो, अहिले त ऊ बुढी तकारा भएपछि बुढा हेर्नु यहाँ कहाँ रहेछ ऊ त्यहाँ खाँदै हुनुहुन्छ। अस्ति आउँदा त पुरै भोकै, कहिले खाने हो भन्दै थियो, भोकै बसिरहेको थियो।
那 你那你了，都不装的家伙，这个这一那嘛，
अझै म नआएको भए त बाजे नि भोकै हुन्थ्यो है।
又不能哭，我咋讲嘛？买么的没鸡，
गिरा तिवा देखा देखा के खाने दुध
空白了光。啊，二百没，这就在，都来就在。
छोने त जेरौँ नको सोतालमा
到了到了呀，我问我呢，娘我买嘛娘叫闹闹么啊？
पठाएको रे मम
ठुलो छोरीले मेरो आमाले
मेरो आमाले तर योले साह्रै जाऊ
के
है त। अहिले बाजे त खाना खाएर सुत्नु भएको छ। आज चाहिँ टाइममै खाना पाएर चाहिँ
च्याम्न
सेल्पिङ गर्नुभएको छ। हिजो तपाईँ बिरामी हुँदा के भन्नुभएको थियो अरे बाजेलाई?
你我原当哈嘛嘛闹我一个，电话子说的呢，
चो जे होस् राम्रो भयो अहिले चाहिँ हिजोभन्दा।
啊，电话啊，买买你要进去养个那个去了吧，好吧，红 红嘛的，那个养个那就让
त्यसो भए गाउँ जानु परेन। गाउँ जानु परेन भनेपछि
तर सलन पनि सँगै जाए मनको र
हो सलेन पानी हाल्न जाने, सलेन पानी।
अरे मना करसे अरे मना
गाउँ जाने भए त लानु पर्यो, दुवैजना लानु पर्यो भने के अब हो बरु यहाँ पैसा तिरेर मान्छेलाई राख्ने अनि बाजे र बुझे न दुवैजना घर जाने अनि एक दुई दिन रेस्ट गर्ने भने के खाँदा एकछिन अलिकति राम्रो अलिक तगडा भए जस्तो भयो भने फेरि यतै आउने नि त।
तिनी त माउ
अहिले चाहिँ दुवैजना तपाईँले भन्यो नि त त्यहाँ म त साह्रै बिरामी भयो, सो यता आए यता बसेपछि चाहिँ खाना कसले पकाइदिने, त्यही भएर हामी दुवैजना जाऊँ। म भयो चेक भयो एकचोटि म चाहिँ चेक गर्न जानुपर्ने भयो, साह्रै दुख्यो यो त नहरै यो त त्यो भनेर बाजेलाई फकाउनु न। यहाँ मान्छेहरूले नि कति फकाउनु,
हुनु तानी भने या त्यही याले सही र
यहाँ दर्शकहरूले नि फकाएरै भयो नि लानु भन्दैछ यहाँ,
नि मोले हो छ छ खाना
के भनेर नमानेको बाजे चाहिँ गाउँ जाउँ भन्दा नमानेको अस्ति नैबाट भने
माइ भने या ङै खुल्यो म ए मोटोला गर्जे मोटोला गर्जे दि यो मोटोला ए मोटोला भन्दा त जिमा परि त यो त नि ये परि या बोमा त के अरे再见要什么？
छन् छन् उखमा गर्छ स्वा होइन। मिलेर गर्दा हरे जयन अब खतरा यो गर्दा म न चयालो अब अङ्ख गिरी अब त्यहाँ प्रे यो त म त्यहाँ यहाँ आराम गर्न जानु, म अलिक निको भएपछि आउने के।
अरे यार यो कने 那
यहाँ चाहिँ बेच्ने भनेको त नभन्नु, बेच्ने भयो भने झ्याउ हुन्छ, उसले ऊ भन्दैन मान्दैन, जसरी गर्दा नि मान्दैन, के भन्ने अब।
哦，那皮肤错的呢，皮肤错的呢，弄红嘛呢，
खै अब मैले यहाँ बुजुलाई यहाँ आइडिया दिएको छु। अब
खुवाउन सक्छ सक्दैन
बुजुले बाजेलाई फकाउन सक्छ सक्दैन, मैले चाहिँ अब आइडिया लगाएर अब एक दुई दिन चाहिँ गाउँमा रेस्ट गर्न जाने। यो चाहिँ अब बच्चाहरूले बहिनी के अरे नातिनीहरूले हेर्छ, अब अरू मान्छे पठाउने, हामी चाहिँ एक दुई दिन रेस्ट गर्ने अनि निको भएपछि चाहिँ यतै फर्किने भन्नु भनेको छ। खै के हुन्छ है, अस्ति नैबाट फकाएको भन्दै हुनुहुन्छ, गाह्रो छ अब। ल यो चाहिँ अचार जस्तो गरेर खानु।
ल
अब यो खाना खाएपछि के गर्ने,
सुन्ने
सुत्ने? अब म त्यो गोबरहरू चाहिँ म सोरिदिन्छु। अनि त्यो उयो छोड्नु मैले छोड्न सक्दिनँ फेरि गाईलाई त, गाईले मलाई खान्छ, त्यही भएर बुजूले छोड्नुपर्छ। अनि त्यसपछि गोबरहरू सोरेर यताउतिको काम भ्याएर जान्छु। यहाँ दाउरा अलि राखिदिनुपर्छ कि हो। अहिले सुनको भाउ एक तोलाको 3 लाख पुग्यो होइन? तपाईँहरूको पालोमा कति थियो अरे मम एक तोलाको?
那没那没不着的话，金水费一点，你不着的话，白来就是哈，
तपाईँको पालोमा 100 रुपियाँ एक तोलाको 100,
白了哎，
त्यसपछि 200, 300, 1000, 2000, 3000 हुँदै आमाहरूको पालोमा कति थियो?
对，
4000 हौ है कि 8000? आमा अलि ठुलो हुँदा के 25 वर्ष हुँदा।
我那儿子走了，现在儿子走了，我没的。
कतिको थियो त्यो चाहिँ? कतिमा किनेको थियो?
后来我，炒菜咋来钱嘛？
हो छ कसरी बढेको है त्यस्तो?
炒菜咋钱？
हो सुन त 3 लाख।
今天点辣，哎，
बेहोस, अब त सुन लाउनै सक्दैन।
我们这没这个么？我们这，哎，哦，
मेरो ड्युटी चाहिँ यही भयो क्या, गोबर सोर्ने ड्युटी भयो मेरो चाहिँ। उता जाऊ, उता उता फर्क तिमी, हो यता।
这都过来个呢，你在这你在这做哪呢？
ए यो छि गाह्रो छ।
哎，
अलि उता जाऊ त, कलि अलि उता जाऊ, उता जाऊ।
我没叫你叫呢，哎，哎，你这个呢？他看见我你那个把你了，就是，这个人家叫当当啊，就希望那种，哦，那就我们来，哎，这是个，对吧？
आँखा देखाएको छैन।
对吧？哎，这个，到那做那看看一模一样，好，这种看就我，还真看，跟那些，你不要什么我说真，这个我话，我又不能管了呢，可对。
बिजोक तन खङ्को खर
你这样可对你个，我你我都不知道嘛，那就问你哈了，有没？
उयो छाबिरी किशोर छ।
啊，可知了吗？可知了有几个的？
हट के हो कोदाली चाहिँ
我来中国吧，
डेन्जरै बास्ना आयो नि त,
我在跑上谁？
बास्ना मकमकै आयो।
这么说一下，不在中国这，不在中国了，别去，没这里，去，我去，去去，你去。
हट
我说多女人呀，我说这可这个。让他们过去了，没得行。
मेरो काम चाहिँ गोबर सोर्ने काम भयो।
我没有了鱼，我可惜死了，进门来，行不？哎，我说的我现在去，这个了呗，要不这个在。
सदर यो
我你这差不多，你这差不多，我说说可别的。这个一分这个没有。你们家姑姑现在不得就让你，你谁？你不是就。
हामी त अब तिमी के अरे यहाँ यो चाहिँ हँ चनरुन
龙龙当俺嘛去吧，我这个那多西的，
कसले ल्याउनु भएको रे यो स्वेटर के?
ए त्यो
टिङरिङ दाजुले?
टिङरिङ दाजुले खुन्जुङको छोराले ल्याएको।
ए नयाँ रहेछ त नि, सकिरहेको थियो है, ठ्याक्कै आएछ ल।
ठ्याक्कै
अस्ति पुसतिर ल्याउनु भयो होला।
म लम्यु नि छङ्यो अनि छेल्नु है।
ठ्याक्कै सुहाउने रहेछ, यस्तो मनपर्ने। अनि यो चिनी चाहिँ कसले?
खोइ त्यो दुईवटा कसले ल्यायो थाहा छैन।
सबैले जान्छु।
ल्याएको।
यति तगडा भएको, यति तगडा देखेपछि त अब के बस्नु? कुन चाहिँ? त आफै खाना पकाएर खान सक्छ नि।
यो छ छिरा छिरा गरम कि रो सलमाने चङ्गो से मना हाइले। पिङ्गे किम्मो से मना
एक दुई दिन पछि आउँछु त्यसो भए फेरि।
तिनी खोइ पैसा तो त्याने तो हज नि टोङवाङ लेङे बस आछि बो मो अचे ने ते मैं मरे या।
अब
म जिरा म से म दमिना ना दमिना
किन माथि आएको? से
ताजा बोत पेर वाला क्या
यता माथि पो आउन खोज्छ। त्यही हो, अघि मलाई हान्ने हो, यही हान्ने कालो हो, यो अर्को हो।
म जन राखेर म
ngene चब नै हौ। ngene चब अब ngene चब।
पे च म बगैजन सो।
बम पिज्जा त म हेर दे। ओ नपत्याएर मलाई यता भित्रै हान्न खोज्दो रहेछ है। पुरी
र बन्द मा भइ त
लौ स त्यति गर्नु, फोन अन गर्नु अनि टाइम टाइममा फोन गर्छु। केही बिरामी परिहालेछ भने फोन गर्ने।
नि गने फेरि फोन र त्यो जिरी
ए ल म अहिले एउटा गाउँ पुगेँ, तासु गाउँ पुगेपछि कल गर्छु। फोन अन गर्नु अनि बेलुकातिर नि अन गर्नु, 8 बजीसम्म अन चाहिँ 6 बजीदेखि 8 बजीसम्म अन गर्नु। केही पऱ्यो भने हामी नै कल गरेपछि अनि उ गर्ने, न भोलि बिहान के भयो भने भोलि बिहान आइहाल्ने फेरि।
तिनी
हुँदैन नि पिन्छ। ल बाई बाई भनिदिनु दर्शकलाई सबैलाई। अहिले अस्ति नै भन्दा अहिले राम्रो भएको छ, त्यही हो खुसीको कुरा है त। ल बाई बाई। घिउ अलिक बढी खानु त पानी है। ल बाई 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 राउटेजी, राउटे जस्तै भइरहेछ। ल बाई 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 बाई। ल ल ल बाई है, ल बाई बाई है। मङ रेवा तर डन्डी मङ हो थाकेर गएछ होइन। ल बाई है, गयो है। के रुन्छ अब, रुन त के रुने, अब मलाई पुऱ्याउन जान्छ उसले। ल गयो है। ल है त म चाहिँ यसो हाल खबर मात्रै बुझेर कलु आऊ आऊ कलु आऊ फर्किँदैछु। सो अब म कलु आऊ। अहिले चाहिँ म थोरै मात्रै यसो हालखबर बुझ्न मात्रै आएँ। अनि खाना पिना भयो, अनि बाजे बुजूसँगै खाना खायो, रोटी खायो, अनि एकछिन गफ गरेर आयो है त। किप वाचिङ, हेर्दै गर्नुहोला। भिडियोलाई अन्तसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्दै टाटा बाई बाई। कालु के भयो होला है, यस्तो त नुन खाएपछि नुनको के तिर्नुपर्छ भनेर। आया कुकुरसँग सिक्नुपर्छ वफादारी भने के हो, नुन खाएपछि नुनको चुक्ता गर्नुपर्छ भनेको साँच्चै नै हो जस्तो लाग्छ भनेको। हेर्नु त मलाई त एक्लै त कहीँ जानै दिन्न, त्यो पनि त्यो जङ्गल एरिया, जङ्गलको एरिया जति छ नि, जङ्गलको एरिया जति छ नि त्यति चाहिँ उसले मलाई त्यहाँसम्म चाहिँ पुऱ्याउँछ क्या। अनि त्यहाँबाट चाहिँ फेरि पुल छ त्यहाँ, अनि पुलबाट फेरि फर्किन्छ क्या। यस्तो चाहिँ देखाएको थिएन मैले। मलाई त फेरि यति धेरै त्यो म भेटेपछि यति धेरै मलाई ए ज्यानभरि फोहोर गरिदिन्छ, त्यही भएर मलाई अलि मैले कराउँछु उसलाई, तर नि जति कराउँदा नि म मेरो साथ चाहिँ छोड्दैन क्या फेरि। यो चाहिँ फेरि राम्रो हो क्या, अगाडि अगाडि जान्छ, बाटो देखाउँदै जान्छ। मान्छेहरू देख्यो भने फेरि टोक्नु खोज्छ, डरै लाग्छ फेरि कसैलाई नचिने मान्छेलाई टोकिदियो भने के गर्ने भनेर। अब ऊ मसँग अब उता त्यो पुलसम्म जान्छ, त्यहाँबाट फेरि मलाई पुऱ्याएर फर्किन्छ।
अब हामी कुरा गर्ने, उसले कुरा गर्न सक्ने भए त त्यस्तै भन्थ्यो होला, तिमीलाई म पुलसम्म छोडिदिन्छु, पुलबाट म जान सक्दिनँ, अब जान सक्ने भए म गाउँैसम्म छोडिदिन्थेँ, फेरि यता बाजे बोजू पनि छ, फेरि यता आउनु पर्यो, रातिमा भुक्न आउनु पर्यो, त्यही भएर तिमी चाहिँ पुलसम्म मात्रै छोडिदिन्छु है, त्यहाँबाट तिमी एक्लै जाऊ भन्थ्यो होला। गाह्रो छ। जति फकाएर राख्यो भने टुप्लुक्कै आइपुग्छ, मलाई पुऱ्याउने भन्छ के भने है। अनि गफ गर्दै जानुहुन्थ्यो, खै ऊ बोल्दैन, तर नि म यता पछि हरायो भने ऊ फेरि ब्याक भएर मलाई खोज्न आउँछ क्या। एकचोटि ट्राई गरौँ है त, ऊ यता ब्याक हुन्छ कि हुँदैन, म यता लुकौँ है। जम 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 जम, ऊ हिँडेछ है, यता एकछिन लुक्नु पर्यो। जम जम जम, कुर्छ क्या फेरि, म ढिलो भयो भने कुर्छ है उसले। लुकुम लुकुम। कुरिरहेछ हेर्नु, कुर्दैछ। ओ आना पूर्ण प्रेको आसवा स्याङबा। हँ? तिनजना खै त एउटा मैले लङ्घाउँछु छ। ओ मा प्रे प्रे रौँ है। म प्रग्नेको ले। आमामामा। माछा चाहिँ थोन छ स्याङबा। बहिनीहरू अघि नै 12:30 मात्रै भएको छ, अघि नै भारी पुगेको रहेछ बहिनीहरूको। दाउरा काट्न आएको रे, सुकेको दाउराहरू टिप्न आएको रहेछ। कालु त ऊ हेर्ने दाउरा बोक्न जाने रे, आज छुट्टी हो त्यही भएर। बाई बाई, अब पुल आइपुग्यो, बाई। सक्दैन नि त, त्यही भएर कल्लु त्यहाँसम्म पुर्याएर ब्याक भयो। बाई भनिदिएको फर्क्यो। म चाहिँ यहाँ डाँडामा आइपुगेँ, अब एकैछिनमा हामी घर पुग्छौँ। यहाँ चाहिँ डढेलो लगाइदिएको रहेछ, फेरि माथि माथि आयो भने झ्याउ हुन्छ, यस्तो ऊ भइरहेछ, पानीको एकदम सुक्खा वेदरमा डढेलो लगाइदिएको रहेछ त्यहाँ। माथि माथि यता आयो भने झ्याउ हुन्छ है त। के हो पुरै पुस्रो हुँदो रहेछ। हाम्रो चाहिँ यता, मैले त हाम्रोदेखि तल हो क्या भनेर सोचेको, घाँसको लागि लगाइदियो होला हुन चाहिँ।
Okay, bye bye. Thank you for watching my video.